यतिखेर 11:30 भएको छ। हामी यो बालुवा भन्ने ठाउँमा खाना खाएर लाप्राक र बारपाक घुमफिर सकिएर यो मनोज होटल एन्ड खाजाघर बालुवामा हामी खाना खाएर अब फेरि पोखरातर्फको यात्रा तय गर्दैछौँ, फर्किँदैछौँ। ल, यहाँ एकदम राम्रो काफल बिक्री भइरहेछ। भर्खरै बाल्टी फुल थियो, एक माना दुई माना गर्दा गर्दै बाल्टी खाली भइसकेको छ। 100 रुपियाँ माना काफल, ठुलो काफल। 1:45 भएको छ समय। यतिखेर हामी ऐना पहरा अवलोकनको लागि गाडीबाट झर्दैछौँ। यो खोल्सामा विभिन्न आकृतिहरू निर्माण गरिएको छ। सुन्दर ऐना पहरा। तल हाइवे बाटो छ। एकदमै डरलाग्दो खतरा यो पहाड छ, माथिबाट डरलाग्दो पहाड। यही पहाडको यो खोजमा खोल्सोमा यो ऐना पहरा विभिन्न संरचनाहरू निर्माण गरिएको छ। हामी अगाडि बढेर हेर्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। हामी ऐना पहरा जाँदैछौँ। यो एकदमै डेन्जर पहरा रहेको छ। यो खोलामा पानी बगिरहेको छ अहिले पनि। ल, ऐना पहरा आबु खैरेनी 4 तनहुँ। ल, हामी अब भित्र प्रवेशद्वारबाट प्रवेश गर्दैछौँ। Let's see कस्तो रहेछ ऐना पहरा, हामी प्रत्यक्ष हेर्नेछौँ। यो जलपरी, गोल्डन जलपरी, यहाँ सुन्दर संरचना निर्माण गरिएको छ। गोल्डन जलपरी। ल, सुरु भयो ऐना पहरा। माथि ठुलो हात्तीको संरचना बनाएको छ। यो निकै डरलाग्दो
फेरि हात्ती चोकीलाई के
ठुलो कालो हात्ती निर्माण गरिएको छ।
पर्यटन विकास समिति।
ऐना पहरामा सुन्दर ठुलो हात्ती, आकर्षक हात्तीको मूर्ति स्थापना गरिएको छ।
हाम्रो नेपाली हाम्रो।
अब श्री घर जाने होला नि अब।
आबु खैरेनीको यो पछिल्लो समयमा सबैजनाको रोजाइको स्थान रहँदै आइरहेको ऐना पहरामा छौँ हामी यतिखेर। पछाडि आउँदै हुनुहुन्छ हाम्रो टोली। तपाईँहरू सिधै माथि हेर्न सक्नुहुन्छ, मेरो टाउको माथि पहाड यस्तो छ, पहरा। अब हामी कुनातर्फ बाँकी संरचना हेर्न हामी जाँदैछौँ। ल स्वागत छ तपाईँहरूलाई ऐना पहरा आँबुखैरिनी। ल रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोस् नयाँ ठाउँ। यस्तो ठाउँमा पहिलोचोटि हामी आउँदैछौँ। यहाँ तल चिल्ड्रेन पार्क बच्चाहरू खेल्नको लागि। ल
उता डोरो लाएर हिँड्ने हो कि?
ल अझै हामी माथि माथि चढ्दैछौँ। वाउ, ऐना पहराको यो पहरामा यस्तो सुन्दर आमा छोराको मूर्ति कुदिएको छ ढुङ्गामा, प्राकृतिक ढुङ्गामा। यो पहरामा कृत्रिम रूपमा मान्छेहरूले मानव निर्मित यो ल ऐना पहरामा यो माथि ठुलो हात्तीको टाउको संरचना हामी देख्न सक्छौँ। यता दिदीहरू पिङ खेल्दै हुनुहुन्छ।
यो बलियो लगा।
ल सरर ऐना पहराको सरर ल पिङ खेल्दै ऐना पहराको सुन्दर संरचना। अब हामी फर्किँदैछौँ, हावाहुरी चलिरहेको छ है। तर छ, अत्यन्तै राम्रो छ। ल, अब हामी फर्किँदैछौँ। सबैजना गाडीमा चढिसक्नु भएको छ। ल, यो पहरा छ, अत्यन्तै डरलाग्दो छ पहरा, सिधै टाउको माथि। ल, हामी फर्किँदैछौँ। तल हात्तीले बाटो कुरिरहेको छ हामीलाई। ल, फर्किँदैछौँ हामी है। तल यस्तो छ।
उचाइमा रहेको सिंकेश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ। सिंकेश्वरी पर्यटन विकास समिति।
ल ल, दान गरौँ पुण्य कमाउँ।
दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ। सिंकेश्वरी पर्यटन विकास समिति।
फोटो पछि दाइ लगाऊ।
पहरा झरनाको उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको सिंकेश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ।
ल ल, गोल्डन डल्फिन ऐना पहराबाट हामी फर्किँदैछौँ है त। सबैजना गाडीमा निस्किनु सक्नुभएको छ। हामी पनि अब गाडीमा जाँदैछौँ। हावा हुरी चलिरहेको छ यतिखेर। ल, ऐना पहरालाई बाई बाई। आबु खैरेनी यो स्थानमा अहिले हाइवेमा म हिँडिरहेको छु। अब हामी अर्को स्थानतर्फ लाग्नेछौँ। ऐना पहरालाई बाई बाई गर्दै। ल ल, हामी अब दोस्रो दिनको भ्रमण सकेर हामी यतिखेर भगवती जय जय जय। ल, हामी भगवतीमा आइपुग्यौँ। यतिखेर सबै 6:45 भइसकेको छ। यतिखेर भगवती मन्दिर परिसरमा। जित्यो जित्यो, है है।